बासे पो रहेछ, खुट्टामा लागेको भए।
वासुदेवको निशाना मिस हुने नो चान्स। पितृ सरी है।
It's okay यार।
जाउँ जङ्गल आइज।
तँ जा, म आउँदै गर्छु।
आइज नि फेरि।
म आउँछु।
आइया, को हो है झ्यालझ्याल ढुङ्गा हान्ने? आइयो, घुँडै खुस्कायो त है। आइया आइया आइयो आइया।
घ्याल्ची दाइ, तपाईँलाई लाग्यो?
हानेपछि लाग्दैन त नि। ए, तैँले मलाई हान्यो टोक्ने, तँलाई म यहीँ सिधाइदिउँ? हँ?
मैले जानी जानी हाने होइन घ्याल्चे दाइ, ढुकुरलाई ताकिरहेको थिएँ, कुकुरलाई लाछ।
के भने रे? फेरि भन् त।
त्यस्तो भएछ क्या, त्यस्तो भएछ।
ए, तैँले कुरा बनायो? हँ? तँलाई राँगा छिलाएको जसरी छिलाइदिन्थ्यो म, तर त बाँच्यो, किनभने पण्डितको छोरा कान्छा हो, कान्छा बाजे भएर बाँच्यो। तँ अब कति यो चराबार हिँड्छ? हँ? तँ मासु खान्छ? खान्छ भने लोहित भैँसेको मासु र छ्याङ तँलाई म भुँडी फुट्ने गरी म खुवाइदिन्छु होइन।
छ्या, के भनेको त्यस्तो? बाल थाहा पायो भने मारिहाल्छन् नि।
तेरो टोपी बाबुलाई कसले भन्छ त तैँले मासु खायो भनेर? आइया आइयो आइया आइया।
बेसरी दुखी छ घ्याल्चे दाइ।
ढुङ्गाले हानेपछि दुख्दैन त नि। आइया, खोइले त तँलाई पनि टराइ गरौँ म।
घ्याल्चे दाइ, ऊ त्यहाँ चरो हेर्नु त, चरो।
खोइ कहाँ छ खोइ?
म हान्छु।
ए, फेरि तैँले मलाई छक्यायो? आइया।
ए काली, काली, पानी ले त भित्रबाट, यहाँ भुस मोल्न पानी पुगेन।
म बाख्रा बाँध्दैछु क्या आमा, बालाई भन न।
बा उहाँ बोहरलाई दिने मासु टुक्राउँदैछन्, तँ ले न, बालाई पो भन्छे।
धेरै पानी नसक है आमा, म पानी बोक्न सक्दिनँ। डोकोमा पानी बोक्दा बोक्दा मेरो ढाडमै घाउ भइसक्यो।
नसहेर के आर्चेस त, बोहरलाई दाना दिनु परेन? जा ले खुर्क।
आमा पनि।
सक्दिनँ भन्छे।
ल ल्याऊ।
ले। कालीका बा, ए कालीका बा, ल आऊ बाहिर, यहाँ भुस तयार भयो, देऊ बोहरलाई।
ल ल।
ल।
मासु त भुलेछु, कालीलाई पठाइदे त।
लौ लौ।
के स्टाइल हो भाइ यो? भुइँमा तीन भाग लाएर।
तँ बुद्धुलाई के थाहा आफ्नो संस्कार संस्कृति भनेको? संस्कृत पढ्न गएको मान्छे संस्कार सिक्ला भनेको भागेर आइस।
भात नमिठो भएर यस्तो अर्नु भएको भाउजू?
यो औसनी हालेको पितृलाई।
भन्नाले पितृ भण्डारी त्यो मेरो साथी पाङ्ग्रेलाई?
हेर हेर यसको बुद्धि। पितृ भनेका पुर्खाहरू हुन्, पिताहरू हुन्।
I mean यो भुइँमा चढाएको भात तपाईँका पिता पुर्खाले खान्छन्।
खान्छन्।
मैले चढाएँ भने मेरा पिताले नै खान्छन्?
खान्छन् नि, हामीले देख्न पाउन्नौँ।
ल त्यसो भए मैले पनि औसनी हालेँ है त। ल खानुस् त बा।
ल बुहारी, मलाई गाली नगर, मैले भात खाइनँ।
खाना खाँदै मासु त सिधै त हो है। यो ठाकुरले त अघि नै खुवायो, म पनि खुवाउँछ पखाइ त। मैले अघि भनेको त भाउजूलाई, अ भाउजू, भाउजू तयार भयो मासु?
ओइ भयो भयो, ल्याइहाले।
छिल्लो त यहाँ ढिलो भइसक्यो आफूलाई। कुनातिर फर्केर आफै खाएको थियो के हो गाँठो गमको गम।
लुकाउ।
ए ल्यायो? कति हो है? ए एकछिन तँलाई अहिले यहाँ हिसाब बिग्रेर कसो खान्छु र यो? 1 2 3 5 7 8। यो 8 टुक्राको कति हो भाउजू?
कति भन्ने खोइ, 60 रुपियाँ देऊ न।
60 रुपियाँ। 8 टुक्राको 60 रुपियाँ। म चाहिँ तिमीहरूलाई 1 किलोको 200मा दिन्छ, तिमीहरू चाहिँ मलाई 8 टुक्राको 60 रुपियाँ लिन्छ। हँ? के दिन्छ तँलाई 60 रुपियाँ?
मलाई किन लो पर्छ तँ नि? मैले ल्यान्छ पैसा, पैसा त ऊ तेरो भाउजूहरूले ल्यान्छ। होइन, यो मेरो बुढीहरूसँग डराउने रहेछ कि क्या हो?
अँ भाउजू।
के हाँस्दो त यो? ए घ्याल्चा तामाङ, तेरो घर कहाँ हो भन त, तैँ भन त।
आजले यसले हाँसायो गुरुङ दाइ। लु मेरो घर पो सोच, उता पर हो मेरो घर, यसलाई लागेको छ अहिले चाहिँ।
त्यो भने होइन क्या मैले, ए घ्याल्चाको घ्याल्चै भयो, तँ कहाँबाट झरेको होइ भने हो मैले।
म बझाङबाट झरेको है।
क्या कुरा त यो? बझाङ त ठकुरीहरूको राज्य थियो पहिला, बझाङबाट त ठकुरीहरू झरेका हुन्, मु झरेको हुँ मु।
जहाँबाट झार्यो नि झार्यो नि, अब झारी त हाल्यो। कति कार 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 गारेको। ए रक्सी खाएपछि यस्तै गर्छ यिनीहरू, चुप्प लाएर खाएर छिटो जानु नि।
कुरा त।
त्यसो भए म कहाँबाट झरेँ त है?
झार्ने ठाउँबाट झार्यो नि।
लमजुङबाट झरेँ क्यारे लु।
लमजुङबाट त म झरेको, महरू झरेको, गुरुङहरू झर्छ लमजुङहरूबाट। आचक्लै राम्रो ठाउँहरू देख्यो, सम्म परेको ठाउँहरू होइन, त्यहाँबाट उब्जनीहरू हुन्छ होला, सुख पाउँछ होला भनेर बसिहाल्यो। तर पटक्कै उब्जनीहरू भएनले। धन्न यो बुढीहरूले रक्सीहरू पारेछ र घरभर चलाएछ, नत्र भने त म त उहिले मर्थ्यो होला खान नपाएर।
हे आँखा खोला हे ठुला ठाला, हे ठुला ठाला, छुवाछुतको आगोले देश खाला, रुमाल